यो सिनारियो इमेजिन गरौँ। तपाईँलाई मृत्युदण्ड सुनाइएको छ। केही क्राइममा तपाईँलाई गिल्टी घोषणा गरियो र तपाईँलाई मृत्युदण्ड सुनाइएको छ। तपाईँ जेल सेलमा हुनुहुन्छ आफ्नो। तपाईँको साथीहरू आएर तपाईँको एक्जिक्युसन हुनुभन्दा 2-3 दिन अगाडि आएर तपाईँलाई भगाउन खोजिरहेछन्। अब सब चाँजो पाँजो मिलाइसक्यो उनीहरूले, उनीहरू भनिरहेछन् अब भागौँ, केही डिफिकल्टी हुँदैन, जस्ट भागौँ यहाँबाट, सब यहाँ पछि हुने सब प्रब्लमहरू त्यो हामीले ह्यान्डल गरिसक्यौँ। यो सिचुएसनमा तपाईँ के गर्नुहुन्थ्यो? अब तपाईँ के गर्नुहुन्थ्यो मलाई थाहा छैन, म के गर्छु मलाई पनि त्यो थाहा छैन। सायद भाग्थेँ होला, सायद भाग्थिनँ होला। Most probably chances I would have run. तर इतिहासमा एउटा यस्तो मान्छे थियो जो यो चान्स पाउँदा पाउँदै पनि भागेन, आफ्नो मृत्युलाई फेस गर्यो। उसको सहरको कानुनप्रति उसको यत्रो ठुलो रेस्पेक्ट थियो कि त्यो कानुन ऊ विरुद्ध जाँदा पनि उसले त्यो फलो गरिरहेछ। सो आज कुरा गरौँ प्लेटोको अर्को डायलग क्रिटो। योभन्दा अगाडि मैले यो दुईवटा डायलग कभर गरिसकेको छु, एपोलोजी र युथिफ्रो। एपोलोजीमा प्लेटोको मोनोलग थियो कि उसले आफ्नो ट्रायलमा के के भन्यो भनेर, र त्यही ट्रायलको डाइरेक्ट रिपर्कसन हो कि उनी चाहिँ यो क्राइटो भन्ने डायलग। अब ब्याकग्राउन्ड यो हो कि सोक्रेटिसलाई मृत्युदण्ड सुनाइएको छ। सोक्रेटिस एक्जिक्युट हुनेवाला छन् र उनको एकदमै मिल्ने साथी क्राइटो उसको जेलमा भेट्न आउँछन्। क्राइटो एकदमै रिच एथेनियन हुन् र सोक्रेटिसको धेरै नै मिल्ने साथी। अब क्राइटो चाहिँ ठ्याक्क भेट्न आइरहेछन् सोक्रेटिसलाई। अनि सोक्रेटिस बिहानको टाइम छ, अर्ली मर्निङ, धेरै नै अर्ली मर्निङ छ, र सोक्रेटिस ठ्याक्क जब बिउजिन्छन् र क्राइटोलाई देख्छन्, सोक्रेटिस छक्क परेर भन्छन् कि ओहो क्राइटो, तिमी किन यहाँ आयो, किन के त्यस्तो के काम थियो, कति बेलादेखि आयो, मलाई किन नउठाएको भन्नु, मलाई बिउजाउनु पर्थ्यो नि, यो भनिरहेछन्। र क्राइटो भन्छन्, म त धेरै टाइम भयो आएको, मलाई आउन त्यति गाह्रो भएन, म एक महिनादेखि आइ त रहेको छु, यहाँ कुन गार्डलाई कति पैसा दिएर छिर्नुपर्ने हो मैले त्यो सबै कुरा मिलाइसकेको थिएँ, मलाई चिनिहाल्छन् यिनीहरूले, सो आउन त्यति डिफिकल्ट भएन, म अघि नै आएको थिएँ। सोक्रेटिस भन्छन् मलाई किन नबिउजा त? अब क्राइटो यहाँ के भन्छ, के अरे अब क्राइटो के भन्छन् भन्दाखेरि, यार सोक्रेटिस, हाम्रो होस हवास उड्या छ तिम्रो मृत्युदण्ड सुनाउँदाखेरि, तिमीलाई अब तिमी एक्जिक्युट हुनेवाला छौ, तिमी आनन्दले सुतिरहेछौ, यस्तो किन हुन्छ नि? अब सोक्रेटिस भन्छन् अब मृत्युदण्ड सुनाइया छ, अब म बाँच्न नि कति नै बाँच्छु होला र 70 वर्षको भइसकेँ, मेरो उमेरमा मृत्युसँग त्यति डर पनि लाग्दैन। अब क्राइटो भन्छन् ए यस्तो होइन, तिम्रो उमेरमा पनि मैले देखाएको छु मान्छेहरू मृत्युसँग कसरी भाग्छन् भनेर, उनीहरू धेरै डराउँछन्। अब सोक्रेटिस भन्छन् कि के भयो, त्यो सिप फर्किसकेको हो। अब यो सिपको कन्टेक्स्ट के हो भन्दाखेरि त्यति बेला चाहिँ एन्सियन्ट ग्रिसमा चाहिँ एउटा रिलिजियस एक्टिभिटी के हुन्थ्यो भन्दाखेरि एउटा सिप हुन्थ्यो जो चाहिँ एउटा त्यसमा चाहिँ एकदम रिलिजियस सामानहरू भरेर त्यो एउटा ठाउँमा ट्राभल गरेर आएको हुन्थ्यो र त्यो सिप फर्केपछि बल्ल कसैलाई मृत्युदण्ड दिइन्थ्यो। सो त्यो सिपको बारेमा कुरा गर्दैछन् यहाँ, हो त्यो सिप फर्किसकेको हो भन्छन् सोक्रेटिसले। र क्राइटो भन्छन् फर्किसकेको छैन, मलाई लाग्छ कि त्यो मैले इन्टरनल सोर्सेसबाट थाहा भएको छ कि सायद त्यो आज फर्किन्छ होला र आज फर्क्यो भने तिमीलाई भोलि एक्जिक्युट गरिन्छ। अब सोक्रेटिस भन्छन् कि त्यस्तो होइन होला, मलाई चाहिँ एउटा भिजन आएको थियो, मलाई एउटा यस्तै केही सोक्रेटिस जहिले पनि भिजनको कुरा गरेर हुन्छन्। त्यो डायमन्ड भन्ने एउटा उनको स्पिरिट भन्ने जुन चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको थिएँ कि सोक्रेटिसलाई चाहिँ उसको स्पिरिटले गाइड गर्छ भनेर। त्यो डायमन्ड भन्ने स्पिरिटले चाहिँ सोक्रेटिसलाई के भन्छन् भन्दाखेरि त्यो जहाज चाहिँ भोलि आउँछ र मलाई चाहिँ पर्सि एक्जिक्युट गरिनेछ भनेर, अथवा भोलि अथवा त्योभन्दा अर्को दिनमा, र त्यो आएको भोलिपल्ट मलाई एक्जिक्युट गरिनेछ, सोक्रेटिस यो भन्छन्। र अब क्राइटो के भन्छन् भनेदेखि सोक्रेटिस भागौँ हामी यहाँबाट, मैले सब चाँजोपाँजो मिलाइसकेँ, म यहाँ कुन गार्डलाई कसरी घुस दिने त्यो सब कुरा भइसक्यो। हामी चार पाँचजना मिलेर, तिम्रो चार पाँचजना मिल्ने साथीहरू मिलेर तिमीलाई यहाँबाट भगाउने प्लान बनाइसकेको छ। हामी जस्ट निस्क्यौँ भन्दाखेरि सोक्रेटिज मान्दैनन्। अब क्राइटो के भन्छन् भन्दाखेरि, सोक्रेटिज यदि तिमी भागेनौ भने क्राइटोले आफ्नो आर्गुमेन्ट दिन्छन् कि सोक्रेटिज किन भाग्नुपर्छ भनेर। यार सोक्रेटिज, तिमी यदि भागेनौ भने त तिम्रो दुश्मनहरूको जित हुन्छ, उनीहरूलाई त तिमीलाई मार्न थियो, तिमीले त्यो एक्सेप्ट गर्यौ, त्यो उनीहरूको जित भयो। तिमी म्यारिड मान्छे हौ, तिम्रो बालबच्चाहरू छन्, उनीहरूप्रति केही रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन? उनीहरूलाई अर्फान बनाएर तिमी कसरी भाग्न सक्छौ? अनि अर्को कुरा, यदि तिमीलाई बचाउन सकिएन भने यो दुनियाँले मलाई के भन्नेछ, तिम्रो क्लोज साथीहरूलाई के भन्नेछ? आफ्नो यस्तो मिल्ने साथीलाई बचाउन सकेन भनेर यो दुनियाँले मलाई थुक्नेछ। यदि मैले भनेँ भने पनि म त भगाउन तयार थिएँ, म त उसलाई सबै कुरा फेसिलिटेट गरेर उसलाई अर्को सहरमा इस्ट्याब्लिस गर्न पनि तयार थिएँ। क्राइटोले यतिसम्म मिलाइसकेका हुन्छन् कि एथेन्सबाट भगाएर थेलेम्याकस भन्ने सहर त्यहाँ लगेर इस्ट्याब्लिस गर्ने, त्यहाँको मान्छेहरूलाई कन्भिन्स गरेर सोक्रेटिज आउँदाखेरि उनीहरू, सोक्रेटिज एकदम फेमस मान्छे हुन्, सो सोक्रेटिजको इज्जत थियो, त्यो थ्यालेम्याकस भन्ने सहरमा पनि इज्जत थियो र त्यहाँ लगेर इस्ट्याब्लिस गर्छु भन्दा पनि त्यतिसम्म प्लान बनाइसकेका हुन्छन्। र अब क्राइटो भनिरहेछन् कि मैले यतिसम्म भनेँ भने पनि यो दुनियाँले त मान्दैन, यसले त मलाई थुक्नेछ। अब सोक्रेटिजको आर्ग्युमेन्ट के हुन्छ भन्दाखेरि, अब यो सब मेरो बच्चाहरू, मेरो वाइफको कुरा त पछिको कुरा हो, म अर्को सहरमा जान्छु कि जान्न त्यो अर्को त्यो पछिको कुरा हो जब म भाग्छु। तर म भाग्दिनँ। म किन भाग्दिनँ भनेदेखि यदि यो सहरको कानुन मेरो अगाडि आएर मलाई केही प्रश्नहरू सोध्यो भने म के जवाफ दिउँ? सोक्रेटिजलाई चाहिँ, सोक्रेटिजको कुरा गर्दाखेरि सोक्रेटिजलाई जस्टिस एकदमै ठुलो भर्ची हो सोक्रेटिजको लागि। सोक्रेटिज आफ्नो पुरा जीवन जस्टिसको बारेमा कुरा गर्दै आइरहेछन्। हामी अरू अरू यो जस्टिसको कुरा, लको कुरा यो अरू अरू डायलग्समा छ, त्यो डायलगहरू पनि म डिपली कभर गर्ने नै छु यो प्लेटोनिक डायलगको सिरिजमा। सोक्रेटिजलाई आफ्नो बडीसँग त्यति माया थिएन। सोक्रेटिजको पुरा फिलोसफी सोलको एराउन्डमा रिभल्भ भइरहेछ। सोक्रेटिजलाई यो दुनियाँ, यो बडीको त्यति धेरै महत्त्व थिएन, उनी खासै गन्दैन थिए यसलाई। अब यो कुरा पनि अब आउने डायलग्सहरूमा छन्, डिपली एक्सप्लोर गरिन्छ हामीले। अब सोक्रेटिज के भनिरहेछन् भन्दाखेरि यदि यो सहरको कानुन आएर मलाई यो प्रश्न सोध्यो भने मसँग केही जवाफ हुन्थेन। अब बाँकी रहेको कुरा के दुनियाँले के भन्छन् भनेर। अब दुनियाँले के भन्छन् भनेर त म आफ्नो लाइफ कहिले पनि बाँचिनँ। यदि तिमी बिरामी छौ भने तिमी डक्टरकोमा जान्छौ कि दुनियाँले जे जे भन्छ त्यही गर्छौ? यस्तो खालको आर्गुमेन्ट दिन्छन् सोक्रेटिज। यदि कानुनलाई चाहिँ, त्यो सहरको कानुनलाई, ललाई चाहिँ सोक्रेटिज एउटा फादरको एनोलोजी दिन्छन्। यदि यो सहरको कानुन आएर मेरो अगाडि आएर यो प्रश्न सोध्यो भने सोक्रेटिज तिमी हामीलाई बर्बाद गरेर किन भागिरहेछौ? पुरा तिम्रो जिन्दगी तिमी यो कानुनको, तिमीलाई यो कानुनले बचाएर राख्यो। तिम्रो बुवा आमाको बिहे यही सहरको कानुन अनुसार भएको, तिम्रो होल लाइफ तिमीले जे जे एक्टिभिटी गर्यो तिमीलाई यो सहरको कानुनले सपोर्ट गरेको छ। अब एउटा ल, एउटा डिसिजन तिमी विरुद्ध गयो भनेर तिमी यसरी भाग्न खोजिरहेछौ, किन भागिरहेछौ तिमी हामीलाई बर्बाद गरेर? यो भन्दाखेरि म के जवाफ दिउँ? सोक्रेटिज यो भनिरहेछन्। अब सोक्रेटिज फेरि भन्छन् कि यदि म यसरी भागिहालेँ भने पनि मेरो कुनै इज्जत रहँदैन। यो अप्सन त मलाई उसमा पनि थियो, म जीवनभर यहाँबाट भाग्न सक्थेँ, मलाई थाहा थियो यो पोइन्ट आउँथ्यो भनेर। म जीवनभर यहाँबाट आफ्नो होल लाइफ टाइम थियो मसँग यहाँबाट भाग्नलाई, म भागिनँ। र मेरो ट्रायलको बेलामा पनि मलाई एक्जाइल हुने अप्सन्स थियो, एक्जाइल हुने अप्सन थियो, डेथलाई अभोइड गरेर एक्जाइल हुने अप्सन थियो। त्यति बेला म भागिनँ। अब म भागेँ भने मेरो इज्जत रहन्छ, मेरो बालबच्चाको इज्जत रहन्छ, उमेर धेरै छैन मेरो। यदि म यहाँबाट भागेर बाँचे, केही समय बाँचेर मरिहालेँ भने पनि जब म हेडिजकोमा पुग्छु, हेडिज भनेको अन्डरवर्ल्ड, त्यति बेलाको कन्सेप्ट थियो, ग्रिक कन्सेप्ट अन्डरवर्ल्डको। यदि म भागेर यहाँबाट अन्डरवर्ल्डमा पुगिहालेँ भने पनि मलाई त्यहाँ पनि कसैले इज्जत गर्दैन, यो भागेर मर्या हो, यो चाहिँ भगौडा हो भनेर सबले मेरो मजाक उडाउँछन्।
यो आर्गुमेन्ट दिन्छन् र यो डायलग यहीँ सकिन्छ। अब एउटा कुरा के हो भने सोक्रेटिसको ट्रायल एकदमै फेयर बेसिसमा भएको थियो। सोक्रेटिसको ट्रायल धेरै स्कलर्सहरूले यो कुरा प्रुभ गरिसकेका छन् कि सोक्रेटिसको ट्रायल एकदमै फेयर बेसिसमा भएको थियो, त्यसमा त कुनै दुई मत नै छैन। डिसिजन फेयर थियो कि थिएन भन्ने कुरामा चाहिँ डिबेट गर्न सकिन्छ। सहरको कानुन यदि अनजस्ट छ भने त्यसलाई फलो गर्न जरुरी छ कि छैन भन्ने कुरा यो हाइली डिबेटेबल कुरा हो। यसमा राम्रैसँग डिबेट गर्न सकिन्छ र यो प्लेटोको डायलग्सहरूलाई धेरै तरिकाले इन्टरप्रेट गर्न सकिन्छ। यो जुन कुरा मैले भने यो मेरो इन्टरप्रिटेसन हो। र यदि तपाईँले प्लेटोको डायलगहरू पढ्नु भएको छ र तपाईँको केही इन्टरप्रिटेसन अलिकति फरक छ भने आएर कमेन्टमा लेख्न सक्नुहुन्छ। सो यति यो क्रिटो त्यति धेरै लामो छैन र क्रिटोको डायलग यहीँ क्रिटो भन्ने डायलग यहीँ सकिन्छ। त्यसपछि जब सोक्रेटिसले आफ्नो सबै आर्गुमेन्ट दिन्छन् क्रिटो चुप हुन्छन् र यो डायलग यहाँभन्दा उता जाँदैन। So one of the most short dialogue हो। धेरै यो लास्ट डेज अफ सोक्रेटिसमा जति पनि डायलग्सहरू छन् यो एकदमै सर्ट खालको डायलग्सहरू छन्। फाइडो जब सोक्रेटिस हेमलक खान खोजिरहेको हुन्छ नि, जुन चाहिँ फाइडो भन्ने डायलग छ, डेथ र सोलको कन्सेप्ट एकदमै ब्युटिफुल तरिकाले डिस्क्राइब गरेका छन् सोक्रेटिसले। त्यसको यो पछिको डायलगमा हामी कभर गर्नेछौँ त्यो कुरा, त्यो अलिकति डिटेलमा छ, नत्र भने यो डायलगहरू त्यति डिटेलमा छैनन्। जस्ट यो सिम्पल, मैले पनि यो त्यति धेरै डिटेलमा कभर गरिनँ यो क्रिटोलाई चाहिँ, यो जस्ट यति यही सामान्य कन्भर्सेसन मात्रै हो। प्लेटोको लगभग 36 डायलग्सहरू छन्, जसमध्ये नम्बरिङको वाइजमा जाने हो भने अलिकति फरक अर्डर छ, तर मैले आफूले अलिकति फरक फरक अर्डरमा कभर गरिरहेको छु। सो यो शुद्ध गरेर थर्ड डायलग हुन्छ यो, र म प्लेटोको each and every dialogue cover गर्नेछु, त्यसमा त नो वरिज। सो क्रिटो यहीँ सकिन्छ। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल सब्सक्राइब गरिदिनुहोस्। यस्तो फिलोसफिकल भिडियोजहरू अझै बनाउन मलाई मोटिभेसन हुन्छ र मलाई इन्स्टाग्राममा गएर पनि फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राम, टिकटक, फेसबुक जहाँ पनि मलाई फलो गर्न सक्नुहुन्छ, त्यसले मलाई हेल्प हुन्छ, मोटिभेसन दिन्छ। सो यो भिडियो बाबत यति त गर्न सक्नुहुन्छ प्लिज, होइन? सो यो भिडियो यहीँ सकिन्छ। See you in the next dialogues of Plato.